लाग्छ मलाई त।
भात छ है माइली? छ, टन्नै छ भात।
त्यसो भए खान्छु म। अब घर त दामी देख्छ त हाम्रो त फेरि के हो? हजुर। किन 6 महिना चाहिँ? म चाहिँ एकदम खुसी छु साथीहरू, किनकि म आज उज्यालोमै घर आइपुगेँ। या गाइस, भाइ र म चाहिँ सँगै जाने भनेको थियो, तर जानु पाएन। भाइ आज जान्छ, म भोलि। यो होला हो। ल, बाई बाई। जडीबुटीको। ला मऱ्यो। हजुर, ल राम्रोसँग जा ल भाइ। Hello everyone, welcome back to my channel. तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु साथीहरू। अनि यो आउँदै गरेको विजयादशमीको सबैजनालाई धेरै धेरै शुभकामना। देश तथा विदेशमा रहनुभएको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, आमा बुबा को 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 हुनुहुन्छ होइन, सबैजनालाई ह्याप्पी दशैं। अनि जो जता जताबाट मनाउँदै हुनुहुन्छ राम्रोसँग मनाउनुहोला। सो गाइज, अनि आज चाहिँ म होइन घर जाँदैछु। अनि खासमा भाइ र म चाहिँ सँगै जाने भनेर सोचेको थिएँ साथीहरू, तर जानु पाएन। भाइ चाहिँ हिजो गइसक्यो अनि म चाहिँ आज जाँदैछु साथीहरू। अनि त्यही हो, सबैजनाले राम्रोसँग दशैं मनाउनुहोला। अनि आजको मेरो यात्रा चाहिँ कस्तो हुन्छ त भनेर तपाईँहरूलाई म अवश्य नै देखाउनेछु साथीहरू। त्यतिन्जेलसम्म हेर्दै गर्नुहोला है साथीहरू। ना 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 रे ना। वर्षमा दिनमा लै लै, हर्षका दिनै लै लै, वर्षमा दिनमा लै लै, हर्षका दिनै लै लै, दशैं तिहार चाड र बाड, खुसीले सारा भर्यो नि संसार। Happy Dashain all of you guys. म चाहिँ घरमा लागेँ, आज म एक्साइटेड छु साथीहरू। ओके, बाई बाई साथीहरू। होइन, तर म एक्लै हुन्छ भनेर चिन्ता लागिरहेको थियो होइन, तर सीता दिदीहरू पनि बिच बाटोसम्म जानुहुन्छ होइन। सीता दिदी हाम्रो गाउँ चाहिँ एउटै बाटोबाट जाने हो नि त। सो अनि हामी बिचसम्म सँगै हुन्छौँ। सीता दिदी, सीता दिदी, रेडी भयो? इयानको गरौँ? ढिलो हुन्छ कि अहिले मैले गरेँ है। सो साथीहरू, अनि म चाहिँ आज अलि ढिला नै हिँडिरहेको छु होइन। अब बजारबाट गाडी पाउने हो कि नपाउने हो तनाव। सो गाइस, आए ओके, हामी चाहिँ रेडी भएर यहाँ निस्किसक्यौँ साथीहरू। यता आन्टी चाहिँ हिरोनी भएर निस्किनु भएको छ, अब अङ्कलले चिन्नु हुँदैन। म चाहिँ गुन्डा जस्तो।
गुन्डै हो।
चस्मा ल्याएन सीता दिदी? हो खै अनि बोका जेब्रा झोला चाहिँ किन नबोके त? त्यो पुलिस चौकीबाट भागेर भन्छ भने फेरि जेलमा समाएर लाग्यो नि, त्यही भएर मैले पनि जेब्रा झोला ऊ त्यहाँनिर यस्तो घाउ भएको आमालाई देखाएँ।
धेरैजना अट्ने पो रहेछ त अनि। को अरू मान्छे पनि बोलाउनु क्या?
ए, बोलाउनु न, को को छ बोलाउनु।
कोही छैन भए त बोलाउनु हुन्थ्यो। आन्टी अगाडि बस्नु।
यो झोला चाहिँ चाहिँदैन हो?
चाहिन्छ। सीता दिदी धकाल्नु न।
घर बेलुका म घर पुगेर सम्झिनु के? तान्नु पर्दैन नि।
अट्छ होला नि यहीँनिर है।
खै म जानु परेन?
उता बस्नु न, अगाडि बस्नु तपाईँ चाहिँ, तपाईँ ठुलो मान्छे।
रोड एकछिन रोक होइन।
Finally guys.
Finally,
finally गाडी चढिसकेँ। गर्मी पो हुँदो रहेछ त सीता दिदी। ल मेरो चस्मा खै? चस्मा।
ढिलो भयो भन्नुहुन्छ।
ए, यहाँ रहेछ साथीहरू, मेरो चस्मा त फेरि चाहिन्छ नि त।
चस्मा नलगाइरहँदा त हुन्छ नि हौ, चस्मै चाहिन्छ तपाईँलाई।
त्यो हजुर अस्ति त क्या सिधा दिदी, म त्यो ट्रेनिङबाट आउँदाखेरि पानी अलिअलि परेको थियो,
उता घुम्नु
कहाँ घुम्नु दिदी, म यहीँबाट छिरेको हो, ऊ पर पुगेर अनि पक्कै म क्रस भइसक्यो जस्तो लाग्यो क्या मलाई।
मैले चाहिँ अर्को चस्मा लगाएको थिएँ क्या, अँध्यारो देखायो नि। त्यसपछि मैले चाहिँ त्यो मान्छेलाई कस्तो पानी परेर किन अँध्यारो देखायो भनेर त पछि फेरि यसरी हेरेर त उज्यालो देख्दो रहेछ कि मलाई क्या बिल्ला भने।
दुई दिनको राम छाया है, दसैँ दसैँ जान लाग्छ
जान लागिसक्यो, कहाँ पुग्नुपर्ने तपाईँहरू?
सिन्धुपाल्चोक।
यहीँ नजिकै रहेछ त।
नजिकै हो, बेलुका पुग्छ है तपाईँहरू त झन् चाँडै पुग्छ होला सिधा म मात्रै ढिलो पुग्छु।
मार्छ यार मलाई त।
बहिनीको चाहिँ कता फेरि
मेरो त 12 बजीबाट पनि माथि माथि हो।
के भन्ने ठाउँ?
दोलङसा थाहा छ?
बोलाउँछ नाम चाहिँ सुनेको, म पनि बाह्र बिस कता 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 पुगेको छु, पुगेको।
तपाईँ चाहिँ जानुहुन्न त दसैँमा घर?
खोइ मलाई दसैँ लागेकै छैन।
कता हो तपाईँको घर चाहिँ?
सिन्धुली हो।
ए सिन्धुली जाने
ए सिन्धुली, मेरो मामाको घर हो सिन्धुली।
ए कतातिर मामा छ? के भन्ने ठाउँ?
अहिलेसम्म गएको छैन, त्यो बर्दिवास भन्ने ठाउँमा हो।
यस्तो पनि हुँदो रहेछ मान्छेहरू।
यतै हो कि हाम्रो मामाहरू यतै बस्नुहुन्छ नि त, त्यही भएर।
ए बर्दिवास लाग्छ हाम्रोबाट 2 घन्टा।
ए
टाढा टाढा जाने, यति टाढा अनि घर जाने बेला भएन नि बिचरा घरमा बुढीले बच्चाहरूलाई बाबा बाबा भनेर
ल राम्रो दसैँ मनाउनु है। ह्याप्पी दसैँ। रुनु नलाग्ने भिडियो चाहिँ नगर्नु नि।
हेर पनि के अब के हुन्छ
ओके गाइज, हामी अहिले पछि देखाउँछु ल।
हो, कतिले पनि
तिमीले लेखेर नि त त्यहाँ
मन पर्यो सिङ्गल हो जब पनि हो भनेर सोध्नु पर्दैन त।
दादामा मुखमा पानी त पर्दैन, जति सम्पत्ति भयो ल हो क्या यति
भनिन
मान्छे सम्पत्ति कति हुन्छ ल भन्नु न।
खाली छ सिट, खाली छ भन्नु पर्दैन।
मेरो बोयफ्रेन्ड हो भन्ने कति नै कपाल भएको बेला अङ्कलहरूलाई होइन
त्यो लाग्दामा मरियोला म के पानी खान्छु भन्दा भन्दा पानी नै खानु पाउँदैन।
पाउँदैन हो नि।
यो जिन्दगी केही छैन क्या, होइन लोभ गर्नु मलाई चाहिँ डर लाग्छ क्या।
म चाहिँ रोएको
तपाईँ नै विदेश जानु लाग्यो जस्तो देखा।
हो क्या होइन, आजको दिन भोलिको जिन्दगी छ, अहिले दिए मान्छे भोलि
हो नि,
अनि यस्तो सोच्यो होला क्या, इसुले इसु के मतलब चिन्ता भयो होला नि, उसले चाहिँ
दिएदैन। कति बेला हामीले खाना भन्छ बाँचुन्जेल लाउने खाने हो, कति बेला थियो हिँड्ने हो।
लोभै पऱ्यो हो भनेर भन्दा हो नि त।
हिँड्ने हो।
अब भन्नु धेरै छ तपाईँको भिडियो मैले हालेर त युट्युबमा सब्सक्राइब गर्नु नि त्यहाँ।
ज्यान परिवार चाहिँ राम्रो होस् होइन, बालबच्चा सबैको शान्ति होस्, त्यति भए पुग्छ। मलाई त्यस्तो लाग्छ, भक्तभरि मजा दियो
अनि सब्सक्राइब गरेर कतिवटा गर्नु।
यो फेरि नयाँ आइडिया हो क्या, अस्तिको खुल्दै नखुलेर तपाईँको बाजे
यता त उस्तो होइन, यता
यतै सिधै हिँड्नु नि सिधै।
शीतल मगर हान्नु ठ्याक्कै हुन्छ।
यता आउने हो त्यो।
गाइस यहाँनिर होइन सीता दिदीले चाहिँ राम दाईलाई प्र्याङ्क गर्दैछ है। अब राम दाईको रियाक्सन चाहिँ कस्तो हुँदो रहेछ छिटो गर्नु न।
हेलो राम, म त कामबाट छुट्टी दिएन, मम्मीलाई 5000 पैसा पठाइदिए। के अरे भोलि ललिता चाहिँ जान्छु है, पैसा भयो हुँदैन रहरूलाई। काम के छोड्नुपर्छ, काम छोड्नु हजार गर्छ। म आएन है, मैले भने 5000 पठाइदिएको मैले।
राम दा हामी त जडीबुटी पुगिसक्यो यत्तिकै भने सीता दिदीले।
Sorry. कस्तो होला?
हो घरसम्म भन्नु न, शीतल रुममै थियो भनेर भन्नु न, फेरि भन्नु न।
उठाउँदैन, खसी काट्नु लाग्यो।
ए मम्मीलाई भन्नु लाउनु न।
के के
मम्मी रामले फोन गर्यो भने सीताले 5000 पैसा पठाइदिए, धार्मिक जान्छु सीता भन्नु है, मैले त्यही भन्ने।
होइन, हामी बारिसे
12 बिसे हो हामी त।
राम्रोसँग जानु,
10जना आयो
धेरै धन्यवाद।
पैसा दियो सीता दिदी? हो यो हो,
कि त
आउनु। ए पैसा फिर्ता होला। टिकट सबै एकैजना बसेर यता त मलाई यो साइडमा त बस्नु मन लाग्दैन, यो साइडमा त मलाई बस्नु मन लाग्दैन कि सीता दिदी फेरि झ्याल खुल्दैन भनेको कसरी भनेको हुन्छ त, हुँदैन।
हुन्छ क्या?
उयो अगाडि हेर्नु त, अगाडि हो त्यहाँ हेर्नु त सीता दिदी।
त्यो मान्छे होला
त्यो झ्यालै नखोलेको रहेछ दुइटा।
हेल्पमा पाउनुपर्छ त।
ए भगवान्, झ्यालै खोलिदिनु यो त।
के गर्ने होला सीता दिदी, यतै बसौँ होस् है, पछि बिच खोलिँदैन के अहिले त्यो नि सोधौँ है, बस्नु चाहिँ बसौँ न। केटी मान्छेको अलि ढिला भयो नि हामी आउनु, कि अर्को गाडीमा जाने हो अरे क्या? दाइ यो झ्याल खुल्लिँदैन? खोलिदिनु न। फाइनली गाइज हामी चाहिँ बस पनि चढ्यौँ। यता सीता दिदी आन्टी चाहिँ उता अगाडि हुनुहुन्छ है। अनि हामी चाहिँ त यो अघि खोल्नै नसकेर होइन, तर खोल्नु चाहिँ खोल्ने रहेछ। एउटा पानी त किन्नुपर्ने है सीता दिदी।
अहिले किन त्यस्तो के राम्रो आउँछ त भाइको मैले
त्यो चाहिँ अलि उज्यालो आउँछ नि त, यो चाहिँ अलि अँध्यारो अँध्यारो आउँछ कि। योभन्दा कतिको आउनु पऱ्यो त।
अझै राम्रो आउनु पऱ्यो।
यसरी अब हिँड्ने दिन कहिले आउला हाम्रो है सीता दिदी?
अर्को यसमा
लास्टचोटि होला सँगै यात्रा गर्ने, लास्ट, फर्स्ट एन्ड लास्ट।
पहिलोचोटि हो अहिलेसम्म त हिँडेमा यही हुन्छ होला त यार।
Hi guys, दिदी धेरै
त्यहाँ धेरै हालिदिनु ल, त्यहाँ जाने
धुलो चाहिँ नहालिदिनु है एक थोपा पनि। ल गाइज हामी चाहिँ चटपटे खानु लागेको, आन्टीको मिठो चटपटे। नजाने सीता दिदी, म त टोइलेट जानु, तपाईँ जानुभयो जङ्गलमा,
कता जाने हो? पारिपरि गयो नि हुन्छ। कता हो पारि भनेको?
उतै भित्र भने होला नि जङ्गलभित्र।
कता टोइलेट नभएको रोक्यो कता हो? गाडी
गाइज यस्तो झाडीतिर आएर रोक्दैछ, अब टोइलेट जानुपर्ने।
गयो आउँछ नि
जानु हो त्यता। अब हामी चाहिँ यहाँ च्याट्ट लगाएर चटपटे खान्छौँ होइन साथीहरू। गएर आउनु ल सीता दिदी, म यहीँ बस्छ। मिले हो तुम हमको। अब यता सुनसान छ, बारबिसे चाहिँ अहिले। फाइनली गाइज म चाहिँ आइपुगेँ बारबिसे। झोला पनि फेरि कतिवटा छ नि मेरो, अब कहाँ जाने होला म थाहा छैन। आऊ हाँस त हाँस, हाँस्यो।
आए साइली खुट्टा मेरो होइन घरमा
दिदी कता हो? हो र घरमा होइन?
आमाको खुट्टा त घुसा नै पऱ्यो होला यहाँ।
घरमा कोही छैन। पैसा त छैन क्या।
यता यता ओ पुन्टो, आन्टीलाई माया गर, माया गरिदेऊ, गर त, खै गर न।
मलाई त ओठमा पक्र्छ।
के खायो? हो फोरीहरू यिनीहरू फोरी छिच्ची छिची त्यो मुख धेर रहेछ कान्छी त, मलाई त यस्तो फोरी मान्छे मन पर्दैन है।
म त अन्डु
हाई पुन्टो, ओ छ्यामा यता हेर त, यता हेर पुन्टे,
दिदी, मेरो कुर्ता सुरुवाल हेर्ने।
चप्पल चाहिँ छोरी मान्छेको लगाइदेखा,
म त सानो कुर्ता सुरुवाल पठाउनु भएछ त।
सानो भएछ हो। ल हाम्रो मम्मीले चाहिँ यता सेकुवा बोल्दै हुनुहुन्छ साथीहरू। वाउ
पोलेको छ हेर मासु यहाँ सुकुटी सेकुवा। उपर देखा न मासु काटेको ठाउँमा।
नयो मम्मी सेकुवा खान खान आउनुहोस् है साथीहरू, म त आउँदा साथै सेकुवा खाँदैछु, सोइला सेकुवा। छोरी अनि के छ त खबर? अब यतै बस्ने हो?
के हो पुन्टे, खोल्नु लाग्यो त?
कसरी खोल लु, खोल त।
यहाँ खोल्ने हो त्यसो।
झिकेर नि खान्छ अहिले। आज होला फर्स्ट टाइम बिहान पुग्यो है।
हामी पनि छिटो पुग्यो 2 बजीतिर।
कहिले?
अस्ति 10 गते। पुन्टो
दाल हो, दाल छोरो। मसला त्यति पो ल्याइदियो मम्मी।
उर्सा त्यतिले भन्यो भने के कुटेर खान्छ?
केरा खाने हो या केरा?
केरा काँचै रहेछ अहिलेको त त्यो दादा।
कस्तो रहेको? रहेछ। भाइलाई चाहिँ एउटा पाकेको रहेछ सबै।
आइस खै यता देखाउ त, यता देखाउ न।
दिदी पहिला मामा गरेर नुन्थ्यो है।
खै ओठ देखाउ न छोरी। के भने अरे आन्टीले ओठ के भयो भन्छ अरे?
ल।
चबाएर देऊ रे एक एक घाँस। छोड्देऊ न छोरो। भिडियो गरे। ओ हेलो फाइनल गाइज, म चाहिँ घरमा आइपुगिसकेँ। अनि आज चाहिँ म फर्स्ट टाइम होला साथीहरू होइन, उज्यालोमै घर आइपुगेँ होइन। छोरी नहाँस न। म चाहिँ एकदम खुसी छु साथीहरू, किनकि म आज उज्यालोमै घर आइपुगेँ। या आऊ तिमी पनि नाच।
राम्रो
आइज। पुन्टे कस्तो आउँछ होला, रातो आयो होला क्यामेरा त।
कता जाने दिदी?
यतिकै यहाँ घुम्नुलाई नाच्नुलाई आएको म त, आएको म त मायालाई भेट्नलाई। हाई गाइज, खै हेलो भने।
हेलो गाइस, हामी चाहिँ घुम्न जाँदैछु।
अँ तँलाई घुम्नुलाई। वाउ साथीहरू, यो भ्यू चाहिँ दामी देखाएको छ त हौ। हेलो ठुल दिदी, हेलो।
हामी बस्नु नि
कुन्टे ढुङ्गा बोकेर कहाँ जान्ला छोरी? खतरा आउँदो रहेछ त। ओ ओ ओ ओ ओ, don't to me like a baby, don't to me like a baby. वाह, आफ्नो गाउँमा चाहिँ फेरि यस्तो छुट्टै रमाइलो कि साथीहरू, छुट्टै रमाइलो। हो हो।
बाँकी यहाँ छ गाइस हाम्रो। 6 महिना है बस्नु न।
वाह, घर त दामी देख्छ त हाम्रो त फेरि। के हो हजुर, किन 6 महिना चाहिँ किन बस्ने 6 महिना?
आन्टी, 6 महिना है बस्नु न। के छ? जाउँ न उता ग्राउन्ड।
ओ यहाँ पुन्टे सुराली कति माथि लगायो, आँखामा हेर घाउ।
पनि
खै सुरालाई अलि मिलाइदिएन। लौ त छोरी, यो सुराल मिलाउ।
काठमाडौँमै गर्नुभएको कि स्ट्रेट चाहिँ
पुन्टे मायालु, ए मायालु,
कस्तो राम्रो कपाल क्या आन्टीको।
ल राम्रो लाग्यो।
हजुर हजुर
ल हिँड।
जाउँ।
तिमी मेरी हर राँगो कहाँ काटे?
आज काटे
कहाँ काटे? आज पो हो?
त तल
ए ल ठिक छ, ठिक छ। कति राम्रो फुल फुलेछ साथीहरू। कुर्सी नि के रे? हेलो दादा, हेलो दादा,
हेलो हेलो।
के बनाउँदै हो यतातिर?
मासु ओ माइली टिकटक बना न।
इ भिडियो। मासु गाइस, मासु खाने हो दसैँमा।
टिकटक बना है टिकटक।
हामी काकीहरू घर चाहिँ खतरा लाग्यो। एकछिन ल काकी, म त्यता भिडियो बनाएर आउँछु है।
बना है, म यहाँ सुइटा नि खोले छोत्रो सुइटा नि।
ल पहिला यता भिडियो बनाएर आउँछ ल, मलाई यता दामी लाग्यो कि। कस्तो अँध्यारो कालो पो आयो त फेरि यो घामले गर्दाखेरि हो साथीहरू। यहाँ चाहिँ को सुत्ने काकी? वा रमितको कोठा। यहाँबाट केटीलाई जिस्काउने होला हेलो भन्दै। खतरा रहेछ यार, तर मलाई पो मन पर्यो त यार यो त। काकी भोलि पर्सि है म आउँदाखेरि चाहिँ मलाई राख्नु ल।
म आउँदाखेरि चाहिँ मलाई राख्नु त्यहाँ भने।
ल भइहाल्छ नि, यत्रो घर बनाएको छ। ल काकी टिक्रो टिक्रो बना नानी।
ल युट्युब। ल साथीहरू, हाम्रो काकीले चाहिँ यस्तो मिठो मासु पकाउनु भइसक्यो, खाम खाम लाग्ने गरेर। हातै मिठो राम्रो भएछ है यहाँनिर।
काकालाई देखाइदियो है, तेरो काका मुखै फोड्नु न।
ल काका त फेरि बिहोस हुने होला नि। ओहो यो मेरो बुढी हो त भन्ला नि फेरि।
अनि हो मेरो बुढी हो त एकरै मासु मजाले फरे गर्दैछ त भन्ला नि फेरि।
खाए ल साथीहरू, भात पो खानु मन लाग्छ मलाई त।
भात छ है माइली, छ टन्नै छ भात।
त्यस भए खान्छु म।
अहिले उयो भुटासँग खानु।
ल बा
नुन के भयो, मसला के भयो, नुन के भयो?
मिठो भयो होला है।
ल
फेरि मम्मीले त चर्को भयो भने त खाँदैन। अनि
मम्मीलाई सिकाउँछ, काकीहरूलाई चाहिँ लाग्दैन खायो भने त।
अलि
दामी साथीहरू, दामी।
ओ गोली भएर हाल्न,
गोलभेडा हाल्नु झन् दामी हुन्छ।
ओ माइली गोली भएर खान्छ है, गोली भएर हाल्नु छैन।
यही किनेछ भनेर मैले त गोलभेडा सोलभेडा पनि केही ल्याइनँ,
बाबाले ल्याएछ
केही नै ल्याइनँ मैले त।
हो त्यो उहिले झन् के पगा बिग्रिन्छ भनेर अहिले मन त